नमस्कार, कार्यक्रम इमेज विशेषमा स्वागत छ। म कोमल शेरचन। दर्शकवृन्द, फागुन 21 गते चुनाव गराउने तयारीमा अन्तरिम सरकार लागेको छ अथवा चुनाव गराउनकै लागि गठन भएको अन्तरिम सरकार चुनावको तयारीमा लागेको छ भने मुख्य राजनैतिक दलहरू नै चुनावमा निर्वाचनमा केन्द्रित भएको पाइरहेको छैन। यसै विषयमा दलहरूको गतिविधि, निर्वाचन र देशको अर्थतन्त्रमा यसले पारिरहेको असरका बारेमा विश्लेषण गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ डाक्टर कृष्णराज पन्त, विश्लेषक डाक्टर कृष्णराज पन्तलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै अनि सन्चै आराम हुनुहुन्छ?
ठिक छ। देश अलि सन्चो छैन।
त्यो त पक्कै नै हो।
अब मैले अघि पनि भने यो फागुन 21 गते निर्वाचनको मिति घोषणा गरिरहेको छ। एउटा विश्लेषकको हिसाबले हेर्दाखेरि चुनावी वातावरण कस्तो बन्दैछ अथवा कस्तो बन्नुपर्ने हो, के देखिराख्नु भएको छ यहाँले?
एकदम सान्दर्भिक कुरा छ यो अहिलेको परिप्रेक्ष्यमा। फागुन 21 मा निर्वाचन हुनु भनेको चाहिँ यो मुलुकमा राजनैतिक निकास दिने एउटा राम्रो बाटो हो। त्यो चाहिँ कस्तो हुन्थ्यो भने आन्दोलनमा सहभागी भएका र आन्दोलनमा सहभागी नभएका दलहरू र आन्दोलनमा सहभागी भएको शक्ति जुन छ त्यो सबै शक्तिको चाहिँ के हुन्छ भने एउटा बिन्दु, मिलन बिन्दु र एउटा चाहिँ निकास चाहिँ के हो भने फागुन 21 को निर्वाचन नै हो। तर समस्या कहाँनिर भइरहेछ त भने निर्वाचनको वातावरण चाहिँ भरपर्दो वातावरण चाहिँ बन्न सकिरहेको छैन। अब मैले मेरो विश्लेषणमा चाहिँ के छ भन्नुहुन्छ भने सबै दलहरू निर्वाचन भयो भने लड्नुपर्छ भन्ने चाहिँ मानसिकतामा छन्। यहाँसम्म कि अहिले चाहिँ संसदको पुनर्स्थापना मात्रै कुरा हो भनेर जाने जुन दल छ नेकपा एमाले छ, ऊ पनि भित्रभित्र चाहिँ के छ भन्दा निर्वाचनको तयारीमा छ, कङ्ग्रेस पनि तयारीमा छ।
कङ्ग्रेस पनि
तर परिस्थिति चाहिँ के छ त भन्दा शान्ति सुरक्षादेखि लिएर अरू विभिन्न परिस्थिति जुन सहज निर्वाचनको निम्ति वातावरण बन्नुपर्ने हो त्यो वातावरण चाहिँ अझै त्यो सङ्केत अझै प्राप्त भएको छैन। अब हामीले देख्छौँ कि सरकारको तर्फबाट एकदम ढुक्क हुनुहोस्, वातावरण बनाएको छ भनेर सरकारको तर्फबाट भन्ने, र अहिले चाहिँ के हो भने संसद पुनर्स्थापनाको माग लिएर हिँडेको एमाले चाहिँ होइन वातावरण छैन भन्ने, र मात्रै होइन कि अरूलाई पनि विश्वसनीय वातावरण चाहिँ बनिरहेको छैन है भन्ने चाहिँ महसुस भएको छ।
हो
र यो सरकार चाहिँ त्यो विश्वसनीय वातावरण बनाउनको निम्ति लागि पर्नुपर्ने हुन्छ। र त्यसको लागि जस्तो सुरक्षा व्यवस्थाको कुरा होइन, अझै पनि हेर्नुहोस् न, त्यही जेनजीको नाममा चाहिँ आन्दोलनमा लागेका केही चाहिँ अब यही हिसाबले चाहिँ चुनाव हुँदैन भनेर लागिरहेछन् हो।
हो।
त्यो पनि एउटा जेनजीकै शक्ति पनि एउटा चुनाव हुँदैन भनेर लागिरहेछ होइन। भनेपछि त के हुन्छ त भन्दा अझै मुलुक त अस्थिर अवस्थामा त गुज्रिएर गइरहने स्थिति भयो नि त। त्यसले गर्दाखेरि अहिले चाहिँ अहिलेको सरकार, राजनैतिक दलहरू सबै चाहिँ के हुन्छ भने यो मुलुकलाई अझै अँध्यारो कुनामा लैजाने होइन, उज्यालोतिर ल्याउनको निम्ति चाहिँ, उज्यालोतिर उन्मुख गराउनको निम्ति चाहिँ निर्वाचनको वातावरण बनाउने र निर्वाचनमा चाहिँ भाग लिने, निर्वाचनमा सहभागी भएर स्वस्थ, निष्पक्ष, धाँधली रहित निर्वाचनको दिशामा मुलुक उन्मुख हुनपर्छ भन्ने मलाई लाग्छ।
अब सरकारले अघि यहाँले भन्नुभयो जस्तो सरकारले त हामी तयारीमा छौँ, निर्धक्कसँग सामेल पनि हौँ होइन भनेर दलहरू दर्ता पनि भएका छन्। तर फेरि निर्वाचन हुँदैन भन्ने यो मुख्य राजनैतिक दलहरूको मनसायले गर्दा पनि देशमा त फेरि अब शान्ति हुन्छ कि भन्ने आशामा रहेका जनतालाई त फेरि अन्यतामा धकेल्ने भयो नि त सर।
अनि त्यो त पक्का नै हो, जति निर्वाचन हुन्छ अथवा हुँदैन भन्ने दुविधा रहन्छ त्यति त्यति के हुन्छ भने यो मुलुकको राजनैतिक परिस्थिति चाहिँ अनिश्चिततातर्फ चाहिँ त्यतातिर लागेको, त्यतातिर ढल्केको अनुभव हामी सबैले गर्न सक्छौँ, त्यो सत्य कुरा हो। तर यो सत्य हुँदाहुँदै पनि सरकारले जुन निर्वाचनको निम्ति पुर्याउनु पर्ने व्यवस्था हो र निर्वाचन आयोग स्वयं के भनिरहेछ भन्दा हामीलाई पर्याप्त खर्च भएन भनिरहेछ होइन। त्यस्तै गरी सेक्युरिटीले चाहिँ के भन्छ भने पहिलेको भन्दा धेरै चाहिँ हामीलाई चाहिँ थप चाहिँ सेक्युरिटी फोर्स चाहिँ चाहिन्छ भनिरहेछ होइन।
अर्को कुरा के भने राजनैतिक दलकै मनस्थिति चाहिँ के छ भने मनस्थितिलाई चाहिँ एउटा स्थिर बनाउन सकिया छैन, होइन? यो सबै वातावरणले के गरिरहेछ त भन्दा शङ्का पैदा गरिरहेछ। र अनि सरकार फेरि अर्को एउटा के भने सरकार यो नियुक्तितिर कता यतातिर अल्मलिरहेको पनि देखिन्छ, होइन? अहिले निर्वाचन गराउने सरकारले धेरै नयाँ कुराहरू हामी गर्छौँ अथवा चाहिँ नयाँ धक्का दिन्छौँ भनेर त्यतातिर ध्यान किन केन्द्रित गर्ने? त्यतातिर ध्यान केन्द्रित गर्ने बित्तिकै के हुन्छ भने यतातिरको ध्यान कम हुन्छ। उनीहरू त एक सूत्रीय रूपमा चाहिँ हाम्रो म्यान्डेट भनेको निर्वाचन गराउने हो। त्यो निर्वाचन गराउने कुरामा हामीले अब दलहरूसँगको छलफल, घनीभूत छलफल, उनीहरूलाई विश्वास दिलाउने कुराहरू केही केही त भएको छ, तर पनि के भने अझै घनीभूत छलफल हुन जरुरी छ, अझै सर्वपक्षीय छलफलहरू हुन जरुरी छ, होइन? यो मुलुकलाई अब निर्वाचनको माध्यमबाट हामी कसरी निकास दिन्छौँ भन्ने कुरा त्यो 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 निर्क्योल गर्नको निम्ति चाहिँ के हुन्छ भने आपसी सहमति हुने, आपसी छलफल हुने वातावरण त बनाउनु पर्यो नि। जति बढी छलफल भयो त्यति निकटता बढ्दै जान्छ।
अब पनि फेरि अब यत्रो आन्दोलन भयो, नसोचेको आन्दोलन देशले भोग्यो होइन, देशले ठुलो नोक्सानी पनि सबै कुरामा, अर्थतन्त्रमा, मान्छेमा, सबैमा भोग्यो।
एकदम।
अझै पनि दलहरूले त्यही लय समातिराख्यो भने समस्या त झन् विकराल बन्दै जाने भयो नि। अब अझै पनि त्यो आन्दोलनले अझै पनि केही शिक्षा दिएका छैनन् यो दलहरूलाई।
यो कस्तो हुन्छ भने यो विनफल गेन भन्छ नि, होइन? कम समयमा चाहिँ ठुलो उपलब्धि हासिल भयो। यहाँ कस्तो थियो भन्दा त्यो सदुपयोग गर्नु अब कम समयमा भयो।
त्यो उपलब्धि त सदुपयोग गर्नै सकिएन नि।
आन्दोलनकारीलाई पनि यति छिट्टो समयमा यो परिवर्तन हुन्छ भन्ने लागेको थिएन, र तत्कालीन सत्ताधारीलाई पनि के थियो त भन्दा यतिखेरै छोड्नुपर्छ, यति छिटो छोड्नुपर्छ भन्ने थिएन। अब यस्तो सिचुएसनमा चाहिँ आन्दोलन भयो। आन्दोलन त्यसरी भइसकेपछि के भने त्यो आन्दोलनको उपलब्धिलाई कसरी संस्थागत गर्ने भन्ने चाहिँ आन्दोलनकारीहरूले पनि ठम्याउन सकेनन्, उनीहरू पनि अलमलमा परे, होइन? सुरुमै त्यो आन्दोलनको चाहिँ उपलब्धिलाई संस्थागत कसरी गर्ने भनेर चाहिँ त्यो एउटा संवैधानिक उपाय, होइन, वैधानिक बाटो, यो सबै कुरामा चाहिँ आन्दोलन भइसकेपछि त फेरि त वैधानिक बाटोमा त जानु पर्यो नि। एउटा खालको सहमति हुनु पर्यो, एउटा खालको सम्झौता हुनु पर्यो। संविधानलाई चाहिँ कसरी बदल्ने हो, संविधानलाई चाहिँ संशोधन गर्नुपर्ने भए कस्तो बनाउनु पर्ने हो, संसदलाई कुन ढङ्गले अगाडि बढाउनु पर्ने हो। र अरू दलहरू हिजो पनि तपाईँ चाहिँ हेर्नुभयो भने राजा र सात दलको बिचमा चाहिँ जुन सम्झौता भयो नि, होइन, त्यो सम्झौता पनि एउटा लामो अभ्यासपछि भयो नि त, होइन? लामो अभ्यासपछि भयो। राजालाई सहित सहमत गराए अनि पछाडि चाहिँ संसद पुनर्स्थापना गरे, पुनर्स्थापित संसदले के भने राजा फालिदियो, होइन, राजतन्त्र समाप्त पारिदियो। हो, यो के हुन्छ भने आन्दोलन आफै चाहिँ एकदम संवैधानिक भएको विधान कानुन इत्यादि मानेर मात्रै आन्दोलन हुन्छ भन्ने होइन। निर्णायक आन्दोलनमा त्यो तलमाथि हुन्छ, तर त्योभन्दा पछाडि चाहिँ त्यो आन्दोलनको उपलब्धिलाई चाहिँ संस्थागत गर्ने कुरामा चाहिँ आन्दोलनकारीहरूले ध्यान पुर्याउन सकेनन् भने, अलमलमा परेनन् भने, परे भनेदेखि के हुन्छ भने यस्तो खालको अवस्था आउँछ अहिलेको
यो आन्दोलनको उपलब्धि हामीले स्वीकार गर्न नसक्यो भने त ठुलो दुर्घटना फेरि अझै पनि निम्तिन्छ।
एकदम। त्यो फेरि के हुन्छ भने अहिले अरू दलहरूले पनि यो जेसुकै भए पनि त्यो जुन आन्दोलन भयो त्यो आन्दोलनमा उठेका मुद्दा त जायज मुद्दा थिए। जायज मुद्दा यदि हो भनेदेखि चाहिँ जायज मुद्दालाई समर्थन गर्न किन हिचकिचाउने? त्यही आन्दोलनको बेलामा नि केही दलले त समर्थन गरे नि त, आन्दोलनकारीले समर्थन गरे, तपाईँहरूको मुद्दामा हामी चाहिँ एकदम चाहिँ सहमत छौँ, हामी पनि सहमत साथ छौँ भनेर भनिरहेछन्।
अहिले पनि भनिरहेछन् यो अहिले प्रचण्डले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीले हाम्रै मुद्दा हो, यो हाम्रै मुद्दा हो भनिरहेछ।
अहिले पनि भनिरहेछन् कतिले, नेपाली कम्युनिस्ट पार्टीले पनि भनिरहेछन्।
तर त्यही पार्टीमा भएको नेताहरूकै बारेमा टिका टिप्पणी छ, उहाँहरूकै बारेमा सबै कुराले उहाँहरूको दोषी भनेर त कति भनिरहेछ नि त।
हो,
उहाँहरूले यो मुद्दा उठाउँछु भनेर जनताले पत्याउला नि त।
यस्तो छ। त्यो एकदम तपाईँले भने सही हो। तपाईँ फ्रेस भएर भन्नुभयो भनेदेखि चाहिँ अलि नपत्याउनु पर्ने कुरा पनि पत्याइहाले हुन्छ, तर टेस्टेड भइसकेपछि चाहिँ के हुन्छ भने धेरै पटक भन्दा नि पत्यार नमान्ने स्थिति पैदा हुन्छ।
उहाँहरूकै घरमा पैसा जलेको देखिरहेछ, उहाँहरूकै टिका टिप्पणी भइरहेछ, उहाँहरूले हामीले यो मुद्दा उठाउँछौँ, हाम्रो मुद्दा हो भनेर पत्याउने अवस्था छ त फेरि देशले?
तर अहिले हो भइरहेछ होइन, भएको कुरो मैले अघि भने नि, टेस्टेड भइसक्नुभयो उहाँहरू।
हो।
टेस्टेड हुँदाखेरि के हो त भने उहाँहरूले साँच्चै भन्ने हो भने मेरो बुझाइमा पनि कतिपय नेताहरूले यो आन्दोलन पछाडि त्यो कुराहरूलाई आत्मसात गर्नुभएको छ। तर आत्मसात गरेर पनि व्यवहारिकमा भन्ने हो भने त हिजो त उहाँहरू नै सरकार सञ्चालन गर्नुभएको थियो, पटक पटक सरकारमा पुग्नु भएको थियो। र इभन म तपाईँलाई एउटा कुरा भनौँ, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा त्यो चाहिँ भुटानी शरणार्थी काण्डको चाहिँ छानबिन त सुरु गरे हो नि त, होइन?
हो।
त्यसको चाहिँ के हो त भन्दा टुप्पोसम्म झन्डै झन्डै पुगिसकेको भन्ने त सबैलाई जगजाहेर छ नि त, होइन? अब समस्या के हो त भन्दा हिजो उहाँहरूले गरेको जुन राजनीतिक रूपमा चाहिँ जुन अस्थिरताको निम्ति चाहिँ उहाँहरू पनि दोषी हुनुभयो नि त, होइन? त्यसले गर्दाखेरि के हो त भन्दा उहाँहरूले त्यो गरेका काम पनि ओझेल परे मात्रै हो, होइन? तर हामीले अर्को एउटा कुरा चाहिँ के सोच्नु पनि पर्ने हुन्छ, सारा नेपाली जनताले पनि सोच्नुपर्ने कुरा के छ त भने फ्रेस मान्छेले उठाएका मुद्दाहरू, त्यो मुद्दाले पुराना मान्छेहरूलाई पनि छुन सक्छ क्या कहिले। त्यसलाई पनि हामीले चाहिँ एउटा कुनामा एउटा चाहिँ शङ्काको दृष्टिले हेर्ने भन्छ नि, त्यसरी दिनुपर्छ। र अहिले के भएको छ त भन्दा उहाँहरू किन चुनावमा चाहिँ भनिरहनु भएको छ त भन्दा यो आन्दोलनबाट जे भएको छ उपलब्धि, होइन, त्यो उपलब्धिलाई संस्थागत गरेर जानुपर्छ भन्ने र मुलुकलाई एउटा राजनैतिक निकास दिनुपर्छ। सधैँ एकदम चाहिँ द्वन्द्वको भुमरीमा मुलुकलाई पार्न हुँदैन। र यदि
उहाँहरूले देशभरि जनसभा गरेर हामी जनता सामु गएछौँ, जनताले हामीलाई हेर्ने दृष्टिकोण फरक भयो भन्ने कुरा गर्नुभएको छ।
त्यही सन्देश दिनुभएको छ उहाँले, हो, उहाँहरूले अहिले सभामै भन्नुभएको छ कि हामीले पनि हिजो कमजोरी गऱ्यौँ होला।
तर एउटा मुख्य कुरा त यो जेनजी पुस्ताले उठाएको मुख्य कुरा त पुस्तान्तरण, यो नेपो बेबी भ्रष्टाचारको कुरा हो नि त।
हो,
पुस्तान्तरणको कुरामा त अघि बढेको देखिँदैन। रूपान्तरण पुस्तान्तरणको कुरामा त कुनै पनि दलले कुर्सी छोड्ने अवस्था त देखिएको छैन।
म एउटा उदाहरण तपाईँलाई दिन्छु। यो कस्तो हुन्छ भने पुस्तान्तरण भनेको रूपान्तरण भनेको हठात हुने होइन। जेनजीको आन्दोलन भएर उपलब्धि जुन भएको छ नि त्यस्तो होइन। तपाईँ एउटा मात्रै नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवाले कार्यवाहक सभापति दिनुभयो होला पूर्णबहादुर खड्कालाई, हो।
हो हो,
तर अहिले आएर फेरि के हुनु पर्यो त भन्दा कमान्ड त शेरबहादुर देउवाले सम्हाल्न पर्यो नि,
त्यसमा त दलका कार्यकर्ता पनि दोषी भए, उहाँहरू आफूले दिएको अधिकार पनि प्रयोग गर्न नसक्ने स्थितिमा पुग्यो।
हो। त्यसकारण त्यसको कारण छ अहिले चाहिँ पुस्तान्तरणको मुद्दा उठ्यो, तर लिडरसिप डेभलपमेन्ट गर्ने, नेतृत्व विकास गर्ने जुन छ नि, दलभित्र चाहिँ नेतृत्व विकास गरेर जाने, आफ्नो सक्सेसर उत्पादन गर्ने जुन छ नि, होइन, उत्तराधिकारी तयार गर्ने जुन छ नि, ग्रुमिङ गरेर तयार गर्ने, त्यो कुरामा चाहिँ के हो त भने त्यो नेतृत्वको कमजोरी भयो। अब अहिले चाहिने बित्तिकै भर्खर चाहिँ चाहिएर त भएन नि त, किनभने उनीहरूले पनि त हिजो तपाईँ अहिले हेर्नुहोस् न, जेनजीको आन्दोलनमा नयाँ पुस्ता त आयो नि आउनु त, तर कति छिरेलियो हेर्नुहोस् त, कति अस्तव्यस्त छ। मुद्दा राम्रो उठाउनु भएको थियो उहाँहरूले, त्यो मुद्दा अरूले पनि उठायो भने पहिले, तर के हो त भने फ्रेस मान्छेहरूले चाहिँ नयाँ जेनजी पुस्ताका चाहिँ युवाहरूले उठाए भन्ने भयो नि त, त्यसले महत्त्व पायो। अघिल्लोपल्ट नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीदेखि लिएर चाहिँ के वडा त्यो के अरे पालिकादेखि लिएर चाहिँ के हो भने प्रधानमन्त्रीसम्म ज्ञापन पत्र दियो, त्यही मुद्दाहरू उठाएर हो। पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर त्यो विभिन्न काण्डहरूको खोतल्ने काम गर्नुभयो, हो। तर पनि के हो भने त्यसमा त्यही मुद्दा थियो नि त, तर जेनजी पुस्ताले नयाँ पुस्ताले चाहिँ उठाएको भएर यसले बढी महत्त्व पनि पायो, त्यो पाउनु पनि पर्छ फेरि। तर अहिलेको नेतृत्वमा चाहिँ के हुनुपर्छ भने नेतृत्वको विकास नभइकन आज तिमीलाई म चटक्क छोडिदिन्छु भन्यो भने फेरि पनि अस्तव्यस्त हुन्छ।
नेतृत्वको विकास भन्दा कसो भने सर, अब वर्षौँसम्म यही पार्टीमा दलमा लागिरहेका मान्छेहरू पनि माथि आउन त चाहिरहेछ नि।
अहिलेको समस्या चाहिँ त्यही हो।
हाम्रा पदमा भएको मान्छेहरूले पनि अहिले पनि भनिराख्नु भएको छ, घाटमा जाने बेलासम्म कुर्सी नछोड्ने परिपाटी चाहिँ अझै त्याग्न सकिरहेको छैन।
एकदम हो, यो एकदम गलत परिपाटी हो। यो चाहिँ नेतृत्वले वास्तवमा भने यो नेतृत्वको कौशलता होइन भन्छु मैले, होइन? पावरले नै सबै कुरा चाहिँ मेरो प्रतिष्ठा पावरमै छ भनेर जुन सोचेर त्यो पुस्तौँ पुस्तासम्म चाहिँ त्यो गर्ने जुन छ नि, त्यो परिपाटी अलि फरक छ। र अर्को पनि कुरा के हुन्छ भने कोही मान्छे 100 वर्षसम्म पनि नेतृत्वमा रहन सक्छ, तर तर 100 वर्षसम्म नेतृत्व रहन सक्ने, सारा जनतालाई कार्यकर्तालाई रिझाएर नेतृत्वमा रहन सक्ने त्यो क्वालिटीको भएन 100 वर्षसम्म सबैले स्वीकार गर्छ। हाम्रो अहिले के हो भन्दा लिडरसिपको क्वालिटी एभरेजको भयो, पुस्तान्तरण भएन, पुस्तान्तरण त भएन। र पुस्तान्तरण नगरेर के हो भने लिडरसिपले चाहिँ जबरजस्ती आफ्नो चाहिँ नेतृत्वमा चाहिँ जबरजस्ती बसिरहेको भएर नै यो मुद्दा उठ्या हो। यदि युनिक क्वालिटीको थियो भनेदेखि उसको qualification, quality, is a vision इत्यादि सबै कुराहरू चाहिँ युनिक खालको थियो र जनतालाई रिझाउने खालको, जनताको लागि मन छुने खालको थियो भने 100 वर्षको वृद्धले पनि नेतृत्व गर्यो भने पनि किन गर्यो भन्दैन थियो कि। अहिले चाहिँ यो पुस्तान्तरणको समस्या के हो त भन्दा पुस्तान्तरणको आवश्यकता एभरेज लिडरसिपले ल्यायो, जसले लिडरसिप डेभलपमेन्टको जुन ऊ छ त्यो प्लान पनि बनाएन र त्यसलाई चाहिँ रोकेर राख्यो, त्यसलाई असन्तुष्टि पैदा गर्यो, अर्कालाई गर्न पनि दिएन, त्यसपछि आफूले पनि गर्न सकेन, हैन। गर्न नगरे त होइन, तर पनि के हुन्छ भने जे गर्नुपर्ने थियो, कतिपय कुरा जे गर्नुपर्ने थियो त्यो नगरे हुनाले उनीहरू अलोकप्रिय भए। र अहिले समस्या के भयो त भने अहिले चटक्क छोड्दाखेरि पनि सुख छैन, सङ्गठन अस्तव्यस्त, अनि नछोड्दाखेरि पनि के भने पुस्ता अर्को पुस्तालाई दिएन भन्ने छ।
अब भर्खरै
तर अब चाहिँ एउटा कुरा के भने कतिपय नेताहरूले चाहिँ जस्तो शेरबहादुर देउवाले पनि भन्नुभयो, अहिले प्रचण्ड चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, उहाँहरूले पनि के भन्नुभएको छ भने अब हामीले यस्तो अकन्टक बस्ने होइन, एउटा महाधिवेशन गरेर महाधिवेशनबाट चाहिँ हामी चाहिँ नेतृत्व चाहिँ हस्तान्तरण गर्छौँ भन्ने नै छ।
भोलिले व्यवहारमा उतार्न सक्ला त? अब भर्खरै एमालेको महाधिवेशन सक्यो, तेस्रो कार्यकालका लागि पनि अध्यक्षमा केपी ओली नै आउनुभयो। उहाँ आउने बित्तिकै ठुल्ठुला भाषण पनि गर्नुभयो होइन, यो भाषणको पनि निकै चर्चा परिचर्चा भएको छ।
भाषा
यो सुहाउँदो कुरा थियो?
अनि यो नसुहाउँदो त हजुरको के हुन्छ भन्नुहुन्छ भने राजनैतिक नेता कति भिजनरी हुन्छ, कति चाहिँ क्वालिटीको छ, होइन म भन्दैछु तपाईँलाई कति क्वालिटी छ त्यो अनुसार हुन्छ।
उहाँकै नेतृत्वमा देश हुँदाखेरि देश
मलाई लाग्छ यदि यो मुलुकको प्रधानमन्त्री तत्कालीन अवस्थामा केपी ओली नहुनु भएको भए सायद यो जेनजीको नाममा जति क्षति भयो नि, त्यो क्षति मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो नि, त्यो क्षति हुँदैन थियो भन्ने मलाई चाहिँ लाग्छ। किनभने परिस्थितिलाई ठिक ढङ्गले आकलन गर्न सक्ने तानाशाह प्रवृत्ति हुने बित्तिकै के हुन्छ भने तानाशाहले वान वे मात्रै सोच्या हुन्छ, आफूले गरे मात्रै जाने कुरा मात्रै ठिक भन्ने लाग्छ, अर्काको भावना के छ, अर्कालाई के लागिरहेछ भन्ने कुरो थाहा हुँदैन उसलाई। तानाशाहको मैले एउटा आर्टिकल पनि लेखाएको थिएँ तपाईँको चाहिँ यो ई-कागज.कममा चाहिँ तानाशाहको शल्यक्रिया भन्ने है, त्यो पढ्नु भएको थियो होला होइन, त्यहाँ सबै एकदम एकदम लजिकल्ली छ त्यो चाहिँ यतिकै लेखाएको छैन।
हो हो हो, मैले पढाएँ। हजुर।
त्यो मैले 8वटा किताब तानाशाहको बारेमा 8वटा किताब र विभिन्न रिसर्चलाई हेरेर गरेको थिएँ।
तर किन त यो महाधिवेशनबाट पनि प्रतिनिधिहरूले किन त फेरि फेर्न सकेन त नेतृत्व?
मैले अहिले भन्दैछु के हुन्छ भने कस्तो क्वालिटीको चाहिँ हामीले कार्यकर्ता बनायौँ त त्यसको आधारमा हुन्छ। त्यसकारण केपी ओलीले के गर्नुभयो भनेर चाहिँ मलाई नसोध्नुहोस्, किन उहाँ गर्ने नै त्यस्तै गर्ने हो, उहाँको कामै त्यस्तै हो र उहाँले कहिले पनि पछाडि फर्केर मेरो कमजोरी भएछ भनेर स्वीकार गर्ने उहाँको बानी छैन, होइन। त्यो बानी नहुने बित्तिकै त जब मान्छे त मानवीय स्वभावको कुरा हो नि, बानी नै त्यस्तै छ भने त चाहे लिडर होस्, चाहे क्याडर होस्, चाहे चाहिँ जनता होस्, बानी नै त्यस्तै छ भनेदेखि त त्यस्तै हुन्छ। त्यसकारण केपी ओलीको चाहिँ कुरा नगर्नु होइन। र अरूको हकमा चाहिँ मलाई के लाग्छ भने
अब ठुला दलका हिसाबले त केपी ओलीको कुरा नगरी पनि भएन।
होइन, मैले भने उहाँले के गर्नुभयो भन्ने कुरामा चाहिँ नजाउँ, उहाँले गर्दाखेरि गरेको जस्तै अरूले पनि गर्छन् कि भन्नेमा चाहिँ नजाउँ। मैले भन्न खोजेको कुरा उहाँको फरक छ,
किन यो कम्युनिस्ट यो एमालेमा चाहिँ किन पुस्ता, अब कङ्ग्रेसमा त अलिअलि कुरा त उठाएछन् नि, आवाज पनि उठाउने छ नि, यो एमालेमा चाहिँ आवाज उठाएको पनि देखेन युवा पुस्ताहरूले पुस्तान्तरणको लागि।
यस्तो छ हो। अघि मैले जोड्न खोजेको कुरा त्यही हो। हेर्नुहोस् के हुन्छ भने पुस्ता अघिल्लो पुस्ताबाट अर्को पुस्ताले शक्ति आफ्नो हातमा लिनको निम्ति त्यो स्थान लिनको निम्ति के हुनुपर्छ भने अघिल्लो पुस्तासँग हिँडिरहँदाखेरि पनि त्यो पछिल्लो पुस्ताले टाउकोमा टेक्ने नगरे पनि यो कुमकुमसम्म चाहिँ आउने क्वालिटी चाहिँ ऊ हुनुपर्छ कि उसले चाहिँ एचिभ गर्नुपर्छ।
त्यो गुण चाहिँ उसले हासिल गर्नुपर्ने हुन्छ। यो के हो त भन्ने अर्को पुस्ता पनि चाकडीमा डुब्यो। हेर्नुहोस्, पहिलो पुस्ताको चाकडी गर्ने अर्को पुस्ता भइसकेपछि त्यो पुस्ताले कसरी आवाज उठाउँछ अनि त्यो पुस्ता कसरी सफल हुन्छ? र पार्टीभित्र भएको गुटबन्दी र गुटबन्दीमा चाहिँ के भने शक्ति जसको हातमा छ त्यो शक्तिशालीले त्यो गुटबन्दी गुट चलाउने र त्यो गुटको आधारमा चाहिँ के भने महाधिवेशन बन्नुहोस्, निर्वाचन भन्नुहोस्, यो सबैमा चाहिँ दखल गर्ने भइसकेपछि स्थिति यही हुन्छ। र अहिले पहिलो पुस्ताले नछोडेको मात्रै होइन, दोस्रो पुस्ताले पनि के हो त भने अर्को पुस्ताले पनि पहिलो पुस्तालाई चाहिँ छोड्ने बनाउन त्यो खालको चाहिँ हैसियत आफ्नो बनाउन नसकेको पनि सत्य हो। मेरो विश्लेषण त्यसो छैन।
अब हामीले ओलीकै कुरा गरौँ, दुई दुई पटकसम्म दुई तिहाईको सरकार बने होइन, अब एक दशकदेखि त पार्टीमा एक छत्र राज नै उहाँले गर्नुभएको छ। ओलीबाट अब छान्न त छानिहाले, केही नयाँ कुरा आश गर्न सकिन्छ अथवा केही नयाँ अपेक्षा गर्न सकिन्छ त हामीले?
अनि केही अपेक्षा हुँदैन।
के यो किन पनि सोधेँ भने सरकारमा दुई दुई पटक हुँदा अब कहिलेकाहीँ अब कहिले चाहिँ प्रतिनिधि सभाको विघटन, अब कहिले आन्दोलनबाट विस्थापित हुने अवस्था पायो, यो सरकार त एक किसिमले असफल मानियो नि, सफल मान्ने स्थिति पनि छैन।
हो होइन, मैले अघि नै त्यसो भएर उहाँको धेरै कुरा नगरौँ भनेको कारण के हो त भने उहाँले म कुन बेलामा के गर्दा लोकप्रिय भएँ, म कुन बेलामा के गर्दा अलोकप्रिय, केही केही भयो नि हदसम्म भयो नि म अलोकप्रिय भइरहेको छु भन्ने कुरा उहाँले महसुस गर्न सक्नुहुन्न।
हजुर
उहाँको सोचाइले त्यो भेट्दैन। जस्तो तपाईँ मान्नुहोस्, नाकाबन्दीको बेलामा ओलीको प्रशंसा त देशभरि वाइ वाइ थियो नि ओलीको, होइन?
हो, त्यो हामीले पनि अलिअलि आशा गरेका थियौँ।
केपी ओलीको त वाइ वाइ थियो। अनि यो वाइ वाइ चाहिँ के हुँदो रहेछ भन्दा मैले के काम गर्दा मैले वाइ वाइ पाइरहेको छु, आज मलाई चाहिँ निकै गाली गरिरहेछन् भनेर भनेपछि त्यो गालीलाई चाहिँ म शक्तिशाली भएर गाली गरेको भनेर ठान्ने र म अलोकप्रिय भएर गाली गरेको भन्ने नठान्ने बित्तिकै त के भने उसको त कोर्स जान्छ।
यति हामीले सामाजिक सञ्जालमा त यति तुच्छ तुच्छ गालीहरू बोलीहरू सुन्छौँ, त्यो पनि लाग्दैन।
हो, त्यो एकदम। अर्को पनि म तपाईँलाई भन्छु, एक ताक बाबुरामलाई काम गर्न देऊ भनेर टी सर्ट लगाएर हिँडे युवाहरू, हो, तर पछि फेरि के हो भने त्यो टी सर्ट च्यात्यो त्यो युवाहरूले र बाबुराम भट्टराई चाहिँ अहिले के हुन्छ भने त्यो आँखा लिएर चाहिँ बस्नु परेको छ। भनेपछि के हुन्छ भने जब लिडरले चाहिँ भविष्य कसरी जान सक्छ र म कसरी लोकप्रिय हुन सक्छु, मैले गरिरहेका गतिविधिलाई जनताले कसरी हेरिरहेको छ, जनताभित्र त हरेक खालको पुस्ता छ नि त, वृद्धदेखि लिएर बालकसम्म छैन नि त, हरेक पुस्ताको चाहिँ इन्ट्रेस्ट त फरक फरक हुन्छ।
हो।
त्यो फरक फरक इन्ट्रेस्टलाई चाहिँ एड्रेस गर्न नसक्ने बित्तिकै त के हुन्छ भनेदेखि चाहिँ अलोकप्रिय भइन्छ नि त। हो, त्यो अलोकप्रियता चाहिँ म किन भएँ, मलाई धेरैले गाली, हिजो मलाई धेरैले प्रशंसा गरिरहेको थिए, आज मलाई प्रशंसा गर्ने घट्दै गइरहेछन् भन्ने कुरा चाहिँ थाहा नपाइसकेपछि अब त्यस्तो नेताबाट के आश गर्न सकिन्छ भन्नु न। उहाँले जबरजस्ती कति समयसम्म हो पार्टीको पावरमा बस्नुहुन्छ होइन, कति समयसम्म त्यो एमाले भित्र पनि त्यो तागत हुनु पर्यो नि। जस्तो हिजो माधव नेपालको विरुद्धमा के थियो त भन्दा एमाले भित्र चाहिँ ओलीको गुट मात्रै थियो। अहिले फेरि माधव नेपाल बाहिर गइसकेपछि के भयो भन्दा त्यहाँ ओली र विद्या भण्डारीको दुईटा गुट भयो। यस्तो फेरि के हुन्छ भने अब विद्या भण्डारीको टिम चाहिँ पाखा लायो भने पनि फेरि त्यो ओलीको भएको गुटमा फेरि दुईटा गुट बन्छ क्या। यो प्रक्रिया त चलिरहन्छ। अनि बिस्तारै बिस्तारै उहाँको अलोकप्रियता चाहिँ बढ्दै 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 जाने स्थिति रहन्छ। हो, त्यो कुरा चाहिँ हामीले देखिरहनु पर्ने हुन्छ। र जबसम्म यस्ता नेताहरू चाहिँ यो मुलुकमा चाहिँ हाबी भइरहन्छन् तबसम्म मुलुकले चाहिँ के भने सही निकास प्राप्त गर्न सक्दैन।
अब यो एमालेको महाधिवेशनपछि राष्ट्रिय राजनीतिमा यसले कस्तो प्रभाव पार्ला, यहाँले के विश्लेषण गर्नुभएको छ?
अनि यसले प्रभाव त पार्छ नै, किनभने दुईटा चिज छ। एउटा सन्देश के दिनुभयो त भने अब एमालेमा ओली नै अल इन अल हो भन्ने चाहिँ हुनै हुन अल इन अल भन्ने चाहिँ बनाइदियो। यसले के भन्छ त भन्दा ओली अल इन अल भएसम्म अब एमाले सुध्रिँदैन है भन्ने सन्देश दिन्छ। त्यो सन्देश नकारात्मक सन्देश दिन्छ र त्यो सन्देशले के गर्छ भन्दा निर्वाचनमा सम्म असर पार्छ।
नकारात्मकमै हो, नकारात्मक सन्देशै गयो।
दोस्रो कुरा, उहाँको प्रवृत्ति त सधैँ उस्तै रहने हो, त्यस्तै प्रवृत्ति रहेसम्म यो चुनाव हार्नेहरू जुन छन् होइन, उहाँको विरुद्धमा चुनाव लड्ने जुन छन्, उहाँहरूले पनि चैनको सास फेर्न पाउने स्थिति म देख्दिनँ। हेर्नुहोस्, त्यो नदेख्ने बित्तिकै यी स्थिति के हुन्छ त भन्दा उहाँहरू पनि बिस्तारै किनारा लाग्नुपर्ने स्थिति पैदा हुन्छ, जसले गर्दा अल्टिमेटली के हुन्छ त भन्दा यो जनमतमा चाहिँ फेरि के हुन्छ भने ओली कमजोर भएर जान्छन्, एमाले कमजोर भएर जान्छ।
एमाले
अनि यसले के गर्छ त भन्दा मुलुकको राष्ट्रिय राजनीतिमा फेरि पनि UML, Congress, Nepali communist party, Rasopa यी सबै भएर फेरि पनि हङ पार्लियामेन्ट बन्ने चाहिँ सम्भावना बनेको फेरि
मनसाय चाहिँ देख्नु भएको छ यहाँले, एमाले अब ठुलो राजनीति लास्टमा आएर अन्त्यमा उहाँले दल दर्ता पनि अन्त्यमा गर्नुभयो। मनसाय चाहिँ छ त निर्वाचनमा जाने हो भनेर मनसाय साँच्चैको सकारात्मक हिसाबले चुनावमा जान्छौँ भन्ने मनसाय चाहिँ एमालेको छ, पाउनु भएको छ यहाँले?
हो। यो एउटा कुरो के हुन्छ भने जे कुरा बोलेको छ त्यो कुरा हो भनेर पत्यायो भने, भित्री कुरा चाहिँ खोजेन भने त्यो चाहिँ अर्थहीन हुन्छ होइन। एमाले चुनावमा नलाग्ने भने चुनावको तयारी एमाले गरिरहेको हो।
एमाले त उल्टै सरकारले नै चुनाव गराउने मनसाय छैन, नाटक गरिरहेछ भन्ने कुरा ओली स्वयंले बोलिराख्नु भएको छ।
ओडादेखि सुन्नुहोस् होइन, दुईटा काम एकैचोटि एमाले दुईटा काम गरेको छ। हेर्नुहोस्, एउटा संसद पुनर्स्थापनाको निम्ति दबाब सिर्जना गर्ने हो, अर्को चाहिँ के हो भने निर्वाचन भयो भने निर्वाचनको निम्ति पनि वातावरण तयार गर्ने गरी उनीहरूले चाहिँ के गर्यो त भन्दा तल ओडादेखिको कार्यक्रम गर्यो, त्यहाँबाट गएर अहिले एक वर्ष अगाडि नै ल्याएर महाधिवेशन गरिरहेको छ। यो सबै के हो त भन्दा त्यसको निम्ति मुर्झाएका कार्यकर्ताहरूलाई चाहिँ के हो भने अलिक गर्ने
अब जनताले फेरि यही नेतृत्वलाई स्वीकार्ला त सर?
अनि यस्तो हुन्छ। अब यही नेतृत्वलाई मुख्य नेतृत्वहरूमा उनीहरूले पनि आफ्ना सिट सुरक्षित कसरी गर्ने, आफू चुनाव कसरी जित्ने भनेर उनीहरूले पनि एउटा स्ट्राटेजी बनाउँछन्। हेर्नुहोस्, त्यो स्ट्राटेजी बनाउने बित्तिकै के हुन्छ त भन्दा केही नेतृत्व आउँछन् भन्ने मलाई लाग्छ। हेर्नुहोस्, म चाहिँ के भन्छु भने एकदम यो सबै अब किनारा लाग्छन् भन्नेमा चाहिँ म विश्वास गर्दिनँ, किन
अब जेनजी पुस्ताहरूले के भनिरहेको छ भने एक किसिमले एक पुस्ताले चाहिँ यही नेतृत्व यही दलहरू आएको खण्डमा हामीले जित्ने अवस्था आएछन् भने फेरि देशमा आन्दोलन हुन्छ, हामीले स्वीकार्दैनौँ भन्ने आवाजहरू पनि आइसकेका छन्।
त्यो आवाज त आइरहेको छ, तर तपाईँले एउटा कुरा समाचार त हेरिरहनु भएको छ नि, केही चाहिँ के हो नेपाली कम्युनिस्ट पार्टीमा पनि त्यही जेनजीका उमेरका मान्छेहरू चाहिँ आन्दोलनमा लागेकाहरू प्रवेश गरेका छन् हो।
हो।
कतिपय कुरा कतिपय कङ्ग्रेसमा जालान्, कतिपय एमालेमा गइरह होलान्। भनेपछि अहिले के छ त भन्दा जेनजी एउटा पुस्ता हो, त्यो पुस्तामा लागेका मान्छेहरू फेरि फरक फरक दलमा चाहिँ लागिसकेका छन्। हेर्नुहोस्, त्यस भएर उहाँहरूले भने जस्तो यही भयो भने स्वीकारै, अब जनमतले दियो भने तपाईँ के गर्नुहुन्छ, स्वीकार नगरेर भनेर हुन्छ त? र ल मान्नुहोस् चाहिँ पुराना दलका चाहिँ पुराना नेताहरू, शीर्ष नेताहरू फेरि चुनाव लड्नुभयो, चुनाव लडेर जितेर आउनुभयो भने जनताले भोट दियो भने के गर्ने? अब जेनजी उमेरको मात्रै त मान्छे त छैन नि त, यो मतदाता त जेनजी उमेरका मात्रै त छैनन्, छन् र छैन, त्योभन्दा पाका उमेरका पनि छन्, कति चाहिँ राजनीतिक रूपमा खारिएर आइरहेछन्।
अनि जनता त त्यही जनताले भनिरहेको छ नि त, देश यिनीहरूले भड्कलोमा लाग्यो भनेर त्यही मान्छे भनिरहेको छ। आफूले मत दिने बेलामा चाहिँ त्यो प्रयोग चाहिँ किन गर्दैनन् त त्यो बुद्धि?
हो, यो पार्टिजन पोलिटिक्स जुन छ नि, एकदम पार्टीमा ध्रुवीकरण हुने
भन्ने बेलामा त हरेकचोटि अब चाहिँ त्यस्तो छैन, हामीले राम्रालाई छान्छौँ हाम्रोलाई होइन, हरेक पटक भनेको सुनिन्छ, तर देशमा फेरि स्थिति त त्यही नै आएको देख्छौँ हामीले।
होइन, त्यसको कारण चाहिँ एउटा राम्रा कसलाई भन्ने पनि हो। फेरि समस्या अहिले नयाँ भनेर देखिएका छन् नि, तपाईँ हेर्नु भने तिनीहरू पनि they are also not clean
कति उठ्छ नि कुरा, मासु भातमा बिक्यो मासु भातमा बिक्यो भन्ने कुरा कति आउँछन् नि,
है। इभन तपाईँ भन्नु न, हामी वैकल्पिक शक्ति हौँ भनेर नयाँ भनेर आएकाहरू पनि हेर्ने हो भने विभिन्न काण्डमा त परिरहेछ नि त, छैन?
परिरहेका छन्।
अब विकल्पमा के त? अस्ति तपाईँ त्यो जेनजीको नाममा तपाईँले सुन्नुभयो नि त, एकजना के साई सबै अफिस अफिसमा थर्काउँदै हिँडेर साई हुनुहुन्थ्यो नि त, होइन? ती साई पनि त के हो त भने कुन काण्डमा त फेरि पऱ्यो क्या अरे। भनेपछि यो के हुन्छ भने यो मुलुक यति जर्जर भएको छ कि यो जर्जर भएको मुलुकमा एकदम तपाईँको अहिले जेन्युन मान्छेहरू
क्लिन मान्छे पाउन गाह्रो छ।
गाह्रो, उनीहरू सप्रेस भएर बसेका छन्, उनीहरूमा जाँगर छैन। अनि राजनीति गर्ने नाउँमा चाहिँ नेता बन्ने नाउँमा आएकाहरू चाहिँ के छ भने कुनै न कुनै तपाईँ हेरिराख्नुहोस् कि यो नयाँ भनेका जति दलहरू आउँदैछन् नि अहिले, यी सबै दलहरूमा के छ त भन्दा कुनै न कुनै खालका मान्छे अवसर छोप्ने हुन्छ। जो लेटेस्ट चाहिँ एक्जाम्पल भन्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ हर्क साम्पाङको पार्टीको चाहिँ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष नै चाहिँ निकाल्न पर्यो। भनेपछि यो यति यस्तो अवस्था छ कि त्यस कारणले गर्दा यो अलिकति किनारा नलागिकन, अलिकति एउटा चाहिँ नथिग्रिकन चाहिँ के हुन्छ भने हामीले सबैले भने जस्तो सोच हुँदैन। र जनता फेरि के छ त भने जनताले भनेको जनताले भनेको जनताले भनेको भन्छौँ हामी। आन्दोलनकारी पनि जनता हुन्छ, त्यो आन्दोलनमा चाहिँ प्रतिरोध गर्ने पनि त एक खालको जनतै हुन्छ नि त। हो, त्यो चाहिँ कहाँनिर हुन्छ भने जनमतमा पुगेपछि को कति पानीमा छ भन्ने कुरो त्यहाँनिर थाहा हुन्छ। त्यसले गर्दाखेरि एउटा कुरा शाश्वत सत्य कुरा के हो भने पुस्तान्तरण हुनुपर्छ। हरेक पार्टीले लिडरसिप डेभलपमेन्ट प्लान बनाउनुपर्छ मुलुकलाई ठिक ढङ्गले लैजाने हो भने। अब यी पुराना नेताहरू जुन छन्, अहिले चाहिँ धेरै वर्ष हैकम चलाएर बसेका नेताहरू छन्, उहाँहरूले पनि सोच्नुपर्ने कुराहरू के हो त भने पुस्तान्तरण गर्ने र नयाँ पुस्तालाई सक्षम बनाउने कुराहरूमा उहाँहरू पनि लाग्नुपर्ने हुन्छ। र मुलुकमा पनि के भने नागरिकहरूले पनि सोच्नुपर्ने छ। अहिले जुन मुलुक अराजकतामा पुगिरहेछ, तपाईँ यस्तो नेगेटिभ चाहिँ एउटा नकारात्मकताले चाहिँ भरिएको छ मुलुक कि आज मैले तपाईँलाई तपाईँको अगाडि उत्ताउलो कुरा गरेर अन्तर्वार्ता दिएँ भने भ्युज बढ्छ तपाईँ हो, तर जेन्युन कुरा गरेँ भने भ्युज बढ्दैन।
हो।
यसको मतलब के हो भने समाज कता डोरिरहेको छ के यो मुलुकमा केही पनि नभएको त होइन नि। गाउँ गाउँमा हस्पिटल बनिरहेछ, बाटोघाटो पुगिरहेछ, स्कुल बनिरहेछ। खालि के हो त भन्दा स्कुल बन्यो, शिक्षाको गुणस्तर राम्रो भएन होला, मुलुकलाई आवश्यकता पर्ने शिक्षा भएन होला, व्यावहारिक शिक्षा भएन होला, स्वास्थ्य केन्द्र बन्यो तर क्वालिटीको उपचार भएन होला। यी धेरै कुराहरू छन्। सुशासनको मुद्दामा कमजोर भयो, एउटा मालपोत कार्यालयमा जाँदाखेरि चाहिँ घुस नखुवाइकन चाहिँ काम नहुने भयो, भने यो कुराहरू जुन छ, यो चिजहरूबाट चाहिँ हामीले के सोच्नुपर्छ त भन्दा मुलुकमा हिजो आजका दिनसम्म आउँदा भएका राम्रा कामहरू के थिए अनि खराब कुराहरू के थिए भनेर हामी सोच्दैनौँ नि। हामी त खराब कुरा मात्रै कोट्याएर हिँड्छौँ, राम्रा कुरा त गर्दैनौँ। नगर्ने बित्तिकै के हो भने यो मुलुकमा भएका
नेगेटिभ कसले बोले, झै झगडाको के आयो, त्यही कुरामा मात्रै
त्यो स्थिति त्यस्तो खालको छ होइन। तपाईँ एउटा मान्नुहुन्छ भनेदेखि अराजकता भने त जुनसुकै खालको पनि अराजकता भने त मुलुकको निम्ति त त्यो त दुश्मन हो नि त होइन हो।
हो।
त्यस कारणले गर्दाखेरि हाम्रो यो नेगेटिजम जुन चाहिँ नकारात्मक मानसिकता जुन डेभलप भइरहेछ मुलुकमा, यो चाहिँ मुलुकको विकासको निम्ति, मुलुकको हितको निम्ति चाहिँ एकदम खतरा छ। र यसलाई चाहिँ के हुन्छ भने हरेक नेपाली नागरिकले आज मैले के बोलेँ भनेर बुझ्दै नबुझिकन चाहिँ प्रतिक्रिया जनाउने होइन। मैले बोलेको कुरा कति सत्य बोलेँ कि कति झुट बोलेँ कि अथवा कति हुने कुरा बोलेँ कति नहुने कुरा बोलेँ, त्यो छुट्याउनु पर्छ है मैले भनेर चाहिँ नेपाली जनताले सोच्नुपर्ने अवस्था छ।
राम्रो कुरा गर्नुभयो यहाँ, आत्मआलोचना आफूले गर्नु पर्यो।
एकदम आफैले गर्नुपर्छ। तपाईँ मान्नु 10वटा केस लागेको मान्छे पनि अनि त्यहाँबाट चाहिँ के हुन्छ भने नयाँ भयो भन्दैमा राम्रो हुने हुन्छ र हुँदैन नि त होइन। अथवा कहिले टेस्ट नभएको मान्छे पनि के हुन्छ त भन्दा त्यो चाहिँ नराम्रो हुन्छ र हुँदैन नि त। हो, अहिले हामीले ठुलो देख्दाखेरि सानो कुरा छ, मुलुकको विकास पैसाले नभए होइन। हेर्नुहोस्, पैसा नभएर हाम्रो मुलुकको विकास नभए होइन। हाम्रो मुलुकमा नेतादेखि लिएर जनतासम्म सकारात्मक सोचको चाहिँ विकास नभएको हुनाले हामीलाई समस्या परेको छ।
अब सरकार निर्वाचनको कुरा गर्दैछ, निर्वाचनमा अब समय पनि थोरै छ, 3 महिना लगभग बाँकी छ। शान्ति सुरक्षा हामीले दिन्छौँ भनिरहेछ, तर एमाले अब यो सुरक्षा दस्ताको विषय उठाइरहेछ, सुरक्षा दस्ता बनाउनु पर्छ, सुरक्षा लिनुपर्छ। यो सरकारप्रति एमालेको आशंका चाहिँ किन?
यस्तो छ, अब हिजोको आन्दोलनमा एकदम फेस टु फेस भनेको प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा भएको सरकार र त्यसपछि आन्दोलनकारी जेनजीको नाममा जो जति आन्दोलनमा लागे ती आन्दोलनकारी भए।
हो।
अब अहिले के भयो त भन्दा त्यो एउटा इगो पनि भयो नि होइन, त्यो इगो पनि भयो। किन आफू त्यही त इगोले देश नबन्ने भएर त यस्तो भइरहेछ त।
इगोले देश बन्छ र? होइन, अब त केही चेत आउनु पर्यो नि, अब त हामीले त्यो सबै चिरेर अगाडि बढ्नुपर्छ भन्ने त उहाँ जस्तो पढे लेखेको मान्छे, उहाँले त धेरै पढ्नु भएको छ भन्छ, धेरै मैले पढाएको छु, किताबहरू धेरै पढाएको छु भन्नुहुन्छ उहाँले, सबै बुझेको छु, मैले केही कुरा नबुझिकन बोलेको छु र भन्ने कुराहरू गर्नुहुन्छ।
फेरि त्यही कुरा आउँछ, तपाईँले आर्टिकल पढेँ भन्नुभयो, त्यो आर्टिकललाई फेरि सम्झिनुभयो
जनतालाई बुझाउनु पर्यो,
भने के हुन्छ त भने तानाशाहको दिमागले कहिले पनि त्यो सोच्दैन क्या। रिग्रेट भन्ने चाहिँ डिक्सनरीमा, उसको चाहिँ डिक्सनरीमा हुँदैन रिग्रेट भन्ने।
त्यो त पतनको बाटो भयो नि सर।
त्यसो भए त तानाशाहहरूको पतन त हुन्छ नि त। दुनियाँमा हरेक तानाशाहको पतन भएको त थाहा छ नि, इतिहास त छ नि त। त्यो तानाशाहको पतन किन हुन्छ त भन्दा उसको त्यही एउटा समीक्षा गर्ने, आत्मालोचना गर्ने, त्यो चाहिँ भन्नै के हुन्छ भने तपाईँ सुन्नुभयो होला, एमालेको नेता केपी ओलीले पनि कहिले सिंहले फर्केर हेर्दैन भने सुन्नुभएको छ? सिंहले फर्केर हेर्दैन भने के हो त भने सिंहावलोकन हुँदैन, होइन?
अब यो 23 भदौ 23-24 को जेनजी आन्दोलनपछि सत्तामा रहेका, सरकारमा रहेका एमालेमा अगाडि र पछाडि यहाँले विश्लेषण गर्दा केही फरक पाउनु भएको छ त? केही फरक देखियो एमाले?
त्यस्तो एमालेमा फरक भएको यति मात्रै हो कि महाधिवेशनमा दुईटा टिम बन्यो, दुईटा टिम बनेर निर्वाचन भयो र त्यसमा एउटा टिमले चाहिँ केपी ओलीको टिमले चाहिँ जित्यो। फरक यति मात्रै हो, न कुनै पोलिसीमा फरक छ हेर्नुहोस्, न कुनै कार्यशैलीमा फरक छ, केही पनि फरक छैन। र ओलीको नेतृत्व भएसम्म त्यो फरक महसुस गर्न पनि सकिँदैन, त्यो पनि एउटा कुरा हो। ओलीको नेतृत्व भएसम्म तपाईँको त्यो महसुस गर्न पनि सकिन्न, फरक महसुस पनि गर्न सकिन्न। त्यस कारणले गर्दा त्यो चाहिँ एमाले ओली मुक्त हुनुपर्छ, एमाले सुध्रिनको निम्ति भन्ने मलाई पनि त्यस्तो लाग्छ।
अब अलिकति कङ्ग्रेसको कुरा गरौँ। नेपाली कङ्ग्रेस पुरै अहिले आन्तरिक द्वन्द्वमा धेरै समय भइसक्यो, आन्तरिक द्वन्द्वमै छ।
हजुर,
यत्रो प्रजातान्त्रिक दल भनेर भन्दै आफू आफू आन्तरिक देशको नेतृत्व गर्नुपर्ने बेला भनेर आवाज उठिराख्दा आन्तरिक द्वन्द्वमै छ। अब यसले पनि चुनावमा राष्ट्रिय राजनीतिको पाटोमा असर त पार्ला नि, यत्रो ठुलो दलको आन्तरिक द्वन्द्वले।
एकदम पार्छ। मैले अघि भने नि त, यो ठुला दलहरूको बिचमा हुने द्वन्द्व, वैकल्पिक भनिएकाहरूको बिचमा जुन फरक, धेरै पार्टी खोल्ने रहरबाजी, यो सबैले के देखिरहेछ भन्दा मुलुकमा अब फेरि पनि हङ पार्लियामेन्ट बन्छ निर्वाचनपछि भन्ने त्यसलाई सुनिश्चितता दिइरहेछ, यसले सुनिश्चितता दिइरहेछ। किन काङ्ग्रेस पनि एकदम अलमलमा परेको छ। केपी ओली जस्तै नेतृत्व चाहिँ यता काङ्ग्रेसमा पनि हुन्थ्यो भने त त्यस्तो अलमलमा पर्ने थिएन, एउटा साइड किनारा लाग्ने हुन्थ्यो। अब यहाँ चाहिँ त्यस्तो नभएले गर्दाखेरि के भने कङ्ग्रेस चाहिँ एकदम अलमलमा छ। ल हेर्नुहोस् त, अब फेरि सांसदहरूलाई चाहिँ के भने संसद पुनर्स्थापनाको चाहिँ गरेर मुद्दा लिएर चाहिँ सर्वोच्चमा पठाउँदैछ।
त्यही त।
यत्र महिनापछि संसद विघटन भएको यति धेरै दिन बितिसक्यो, 3-4 महिना लाग्यो होइन, यति समय पछाडि के छ भने त्यो गइरहेछ। भनेपछि अहिले सबैभन्दा अलमलमा पर्ने पार्टी भनेको चाहिँ कङ्ग्रेस हो
कङ्ग्रेसमा यो पुस्तान्तरण, युवा पुस्ताको आगमनको अवस्था चाहिँ यहाँले के देख्नु भएको छ आगामी महाधिवेशनमा?
सबैभन्दा। कङ्ग्रेसमा अब सम्भावना एउटा कुरा, शेरबहादुर देउवाले नेतृत्व गरेको कङ्ग्रेस पार्टी भएको हुनाले त्यसमा चाहिँ अलिकति सम्भावना छ भन्ने हो। तर त्यहाँ पनि स्थिति के हो भने त्यो युवा पुस्ताले पुरानो पुस्तासँग भइरहेको जुन पुस्ता छ त्यो पुस्तासँग बेला बखतमा सम्झौता गर्ने भएको हुनाले त्यसले पनि पहिले जति विश्वास आर्जन गर्थ्यो अहिले त्यति विश्वास आर्जन गर्न सकेका छैन। कङ्ग्रेसमा एउटा समस्या हो। तर एमालेमा भन्दा चाहिँ कङ्ग्रेसमा लिडरसिप चेन्जको सम्भावना हुन सक्छ भन्ने लाग्छ मलाई चाहिँ। तर त्यो पनि एकदम कठिन छ, त्यो पनि एकदम कठिन छ।
कङ्ग्रेसका त युवा पुस्ताहरू धेरै बोल्ने बाहिर चाहिँ, तर निर्णायक
किन निर्णायक बेलामा फेरि के हुन्छ भने पुरानै पुस्ताको चाहिँ फेर समाउने भइसकेपछि त त्यो त विश्वास हुँदैन
उहाँहरूको निर्णायक मोडमा चाहिँ उहाँहरू नआउने।
हो। अनि त्यसको लागि के हुनुपर्छ भने युवा पुस्ताले बेलैदेखि नै एउटा चाहिँ उनीहरूलाई सच्याउने कुरा र बेलैदेखि नै त्यस्ता क्याडर तयार गर्ने कुरामा जानु पर्यो नि त।
अब अलिकति यो हिजो अस्ति अब राजसभाको कुरा गरौँ, राजसभा सभापति छुट्नु भएपछि एक किसिमको माहौल देखिरहेको छ बजारमा, राजधानीमा, जताततै। यो माहौललाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
यसले यस्तो थियो, यो चाहिँ कस्तो हो भने यो पहिलेको सरकारले रासपाको सभापति रवि लामिछानेलाई रातारात यताउता हरेक चाहिँ विभिन्न अदालत घुमाउने, कहिले पोखरा पुर्याउने, कहिले बुटौल पुर्याउने, कहिले काठमाडौँ ल्याउने, यो जुन गरे
अहिले त रिहा त धरौटीमा मात्रै भयो,
होइन, त्यो गरेको कारणले गर्दाखेरि के हो भने रवि लामिछानेको क्रेज बढाएको
बढ्यो।
बढ्यो, नत्र रासपाको सभापतिको पनि के भने क्रेज घटिसकेको थियो, त्यसलाई क्रेज बढाउने काम भएको छ होइन। किनभने एउटा कुरा के हुन्छ भने जस्तो चाहिँ ल दोषी नै भए पनि, दोषी नै भए पनि त्यस्तो धेरै घुमाइरहनु पर्ने जरुरत त थिएन नि त होइन। त्यसो हुनाले भएको। र अर्को कुरा के छ भने जेनजीको आन्दोलन पछाडि पनि यो नयाँ निक्लेको शक्ति हो है, पहिले पनि अरू पुराना पार्टीभन्दा यो नयाँ निक्लेको हो है भन्ने हिसाबले अलिकति बढेको मात्रै हो। तर निर्वाचनको बेलामा अहिले जे जस्तो अवस्था छ त्यस्तो चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन।
राष्ट्रिय राजनीतिमा उपस्थिति रासोपाको कस्तो देख्नुहुन्छ?
रासपाको उपस्थिति पनि एभरेजमै हुन्छ मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। अहिले जुन ढङ्गले चाहिँ एउटा क्रेज भनेर देखिया छ, मान्छे पनि धेरै भइसक्यो हेर्नुहोस् यो मुलुकमा, विदेश गएर पनि बचेका मान्छे थुप्रै छन्। हेर्नुभयो भने जुन चाहिँ पार्टीको कार्यक्रममा नि हेर्दाखेरि टन्नै मान्छे देखिन्छ होइन। यसको मतलब के हो भने भोलि मतदानको अवस्थामा पुग्दासम्मको चाहिँ हेर्नु पऱ्यो नि हामीले, त्यो हेर्दाखेरि चाहिँ के छ भने एभरेजमै हुन्छ भन्ने मलाई लाग्छ।
अब यहाँले यो अर्थशास्त्रीको हिसाबले यहाँलाई मलाई प्रश्न गर्नु मन लाग्यो, किनकि यहाँले देशको विषयमा धेरै चिन्ता गर्नुहुन्छ, देशको अर्थतन्त्रको बारेमा पनि चिन्ता गरेको पाउँछु। अब अर्थतन्त्र, विद्यमान अर्थतन्त्र चाहिँ के पाउनु भएको छ?
अब यो अर्थतन्त्र त तपाईँ भन्नुहुन्छ भने यतिको अवस्थामा या अहिले कोभिड पनि छैन, भूकम्प पनि छैन, केही छैन नि, तर यस्तो अवस्थामा यो अर्थतन्त्र चाहिँ जुन खालको छ मुलुकको अर्थतन्त्र धराशायी जुन भएको छ, यो बहुत चिन्ताको विषय हो, अत्यन्तै चिन्ताको विषय हो।
हजुर।
धेरै अर्थशास्त्रीहरूले हिजो सरकारमा रहेकाले नि के भन्थ्यो भने होइन अर्थतन्त्र चाहिँ मन्दीमा गएको छैन भनेर चाहिँ व्याख्या गर्थे। तर मेरो विश्लेषण चाहिँ के छ भने यो अर्थतन्त्र मन्दीमा गएको छ, नेपालको अर्थतन्त्र मन्दीमा गएको छ होइन।
मनोबल, अब यो आन्दोलनपछि हामी ठिक छौँ भन्ने कुराहरू धेरै ठाउँबाट आइरहेछ, तर यो निजी क्षेत्रको मनोबल चाहिँ हामीले उकास्न सकिरहेको छैन।
होइन, निजी क्षेत्रको मनोबल कसरी उकासिन्छ? दुई तिनवटा कुरा छ हेर्नुहोस् यसमा। यो हरेक पक्ष इमान्दार भएन भने मुलुकमा सरकार, निजी क्षेत्र होइन, अरू नागरिक छन्, सबै चाहिँ के हो भने अब सरकार भनेपछि त मन्त्री परिषद पनि पर्यो, कर्मचारी पनि पर्यो, सबै यो सबैमा इमान्दारिता नभएपछि के हुन्छ भने मुलुकको अर्थतन्त्र डाँडोल स्थितिमा पुग्छ। हेर्नुहोस् अहिले भएको स्थिति पनि त्यही हो। अहिले के छ भने कुनै पनि सरकार कहाँ चाहिँ हो समस्या भन्ने कुरो चाहिँ पत्ता लगाउन सकिरहेको छैन उनीहरूले, त्यो अनुसारको ट्रिट गर्न सकिरहेको छैन। जस्तो अहिले समस्या गएर चाहिँ घर जग्गामा गएर अड्किरहेछ, पैसा गएर घर जग्गामा गएर फस्या छ, त्यसको कारोबार छैन।
अब अहिले हामीसँग
अनि त्यसपछि गएर के हुन्छ भने मुलुकमा निर्माण कार्य पनि धीमा गतिमा भइरहेछ हो, सरकारी खर्च पनि कम छ, पैसा गएर चाहिँ के हुन्छ भने उहाँ गएर चाहिँ उता गएर थुप्रिरहेछ, व्यवसायहरू कति कालो सूचीमा परिरहेछन्। अब स्थिति के हो त भन्दा तपाईँ हिजो घाटा भएर पसल बन्द गरिसकेपछि फेरि तपाईँलाई ल्याएर चाहिँ ल यति लाख रुपियाँ तपाईँलाई दिन्छु फेरि पसल गर्नु भन्नुभयो भने तपाईँ गर्नुहुन्न नि, किन तपाईँ त माइन्ड के बनाउनु त्यो त डाइभर्ट भएर गइसक्नु भएको हुन्छ। अहिले जे जे काम भइरहेछ मरिसकेपछि औषधि गर्ने काम भइरहेछ नम्बर एक। दोस्रो कुरा के हुन्छ भने यो मुलुकमा यदि त्यो घर जग्गामा गएर अड्किरहेछ भने त्यसलाई कसरी खुकुलो गराउने भनेर जानु पऱ्यो नि, नम्बर एक। दोस्रो नम्बरमा के हुन्छ भने अहिले सरकारले साना व्यवसाय, मजौला र साना व्यवसाय जसले सबैभन्दा बढी उत्पादन गर्थ्यो र सबैभन्दा बढी चाहिँ रोजगारी दिन्थ्यो त्यसमा फोकस हुनुपर्ने।
अब सबैभन्दा ठुलो कुरा, अब हामीसँग समय थोरै छ सर, लगानी भित्र्याउन अहिले हुन त छोटो समयको सरकार छ, लगानी भित्र्याउन सरकारले तुरुन्तै गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
अब यस्तो छ, यसमा अलिकति म अघिको पनि कुरा जोड्छु, थोरै थप्नुपर्ने भएको हुनाले म जोड्छु।
हुन्छ हुन्छ, ठिक छ।
त्यो के हुन्छ भने अहिले ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, ब्याज सस्तो छ, ऋण लिने मान्छे छैन। अनि तपाईँ सेयर र ब्याजको चाहिँ ब्याङ्कको ब्याजदर र सेयरको चाहिँ एकदम सहज अर्थतन्त्र चाहिँ सहज अवस्थामा चलिरहेको बेलामा त्यसको एकदम रिलेसन हुन्छ। ब्याङ्कमा ब्याज बढ्दाखेरि सेयरमा चाहिँ कमी चाख हुने होइन उपभोक्ताको, र फेरि के हुन्छ त भन्दा चाहिँ ब्याज घट्दाखेरि चाहिँ के हो भने सेयरमा ब्याज घट्दा सेयरमा चाख बढी हुनुपर्ने हुने र ब्याज बढ्दाखेरि चाहिँ ब्याङ्कमा चाहिँ डिपोजिट गर्न चाहिँ बढी चाहिँ चासो हुनुपर्ने हो नि। त्यो कुनै खालको चाहिँ त्यस्तो खालको चाहिँ रिलेसन देखिँदैन होइन। भनेपछि अहिले के स्थिति छ त भन्दा त्यसले के देखाउँछ त भन्दा अर्थतन्त्र एकदम भयावह स्थितिमा पुगिरहेछ भन्ने कुरा हो। अब मुलुकलाई चाहिँ यो आर्थिक उसबाट बाहिर ल्याउनको निम्ति चाहिँ अब सरकारले ऋण परिचालन गरेर भए पनि अब के हुनुपर्छ भन्दा पूर्वाधार निर्माणको काममा जानुपर्छ। किनभने हरेक मन्दीको बेलामा अलि धनी भनिएका मुलुकले के गर्छन् त भन्नुहुन्छ भने तपाईँको चाहिँ हात हातमा मान्छेको हात हातमा चाहिँ पैसा दिन्छ क्रय शक्ति बढाउनको निम्ति। अहिले मूल्य वृद्धि चाहिँ 1 पोइन्ट समथिङमा आइपुगेको छ हो, मूल्य वृद्धि कम छ तर मान्छे किन्न गइरहेको छैन, किन भन्दा क्रय शक्ति कम भयो, वस्तुको माग कम भएपछि के भन्छ मूल्य घट्नु पऱ्यो नि त होइन।
हो।
एक त डेटा नै म चाहिँ त्यसलाई त्यो डेटालाई विश्वास गर्दिनँ, सरकारले जे डेटा ल्याएको छ त्यो चाहिँ म विश्वास गर्दिनँ, तर पनि ल त्यही डेटालाई मान्यो भने त्यो खालको स्थिति छ नि त। त्यसो भएर यो लगानी भित्र्याउने कुरामा पनि के हुन्छ भने पहिले मुलुकको अर्थतन्त्रलाई ठिक ढङ्गले हामी ट्र्याकमा नल्याइकन कोही लगानी गर्न चाहिँ चासो दिएर आउँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि के हुनु पर्ने, मुलुकको आफ्नो अर्थतन्त्रलाई ठिक ट्र्याकमा लानु पर्यो कि कसरी भन्दा अघि मैले भने पूर्वाधारको काम गरेर जनताको हातमा लेबरको हातमा चाहिँ पैसा पर्ने हो। एउटा निर्माणको कार्यले के हुन्छ, सिमेन्ट कारखानामा पैसा पुग्छ, सिमेन्टको लेबरले पाउँछ हो, छड कारखानाको लेबरले पाउँछ, गिट्टीवालाले पाउँछ, बालुवालाले पाउँछ, माटो खन्नेले पाउँछ र त्यो पैसा जब हातमा पुग्छ उसको क्रय शक्ति तब न ऊ बजारमा सामान किन्न जान्छ, अनि न अर्थतन्त्र चलायमान हुन्छ हो। दुधको पैसा बाँकी राख्ने, उखुको पैसा बाँकी राख्ने, यतातिर चाहिँ चलायमान नहुने, साना व्यवसायतिर चाहिँ ध्यान नदिने, ठुला व्यवसायलाई मात्रै हेर्ने, साना व्यवसायतिर ध्यान नदिने। कृषि सबैभन्दा 6 महिनामै काम गरेर चाहिँ उपलब्धि हुन सक्ने र सबैभन्दा छिटो रोजगारी दिने त कृषि क्षेत्र हो नि त। त त्यो क्षेत्रमा चाहिँ पनि ध्यान पुग्न सकेका छैन। त्यो भएको के त भन्नुहुन्छ भने धेरै माथि माथि हेर्ने चाहिँ बानी परिसक्यो, मसिनो ढङ्गले त्यो छिद्रमा हेर्ने बानी हटिसकेपछि के हुन्छ भन्दा तपाईँ डुबुल्की मार्नुभयो भने, माथिबाट डाइभ हान्नुभयो भने तल पुगेपछि नि फेरि तपाईँ माथि उत्रिनुहुन्छ। किन उत्रिनुहुन्छ त भन्दा त्यो प्रेसर जुन छ पानीको प्रेसरले तपाईँलाई माथि ल्याइरहेको हुन्छ नि हो। हाम्रो त्यो सोचाइको प्रेसरले पनि के हुन्छ भने एकदम पिन पोइन्ट गरेर सोच्ने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ त्यस्तो बानी सोच नभएको हुनाले, त्यो बानी नभएको हुनाले के हुन्छ भने यो अवस्थामा चाहिँ पुगेको छ। यो लगानी भित्र्याउनको निम्ति हामीले आफ्नो पहिचान, हामीसँग भएको हाम्रो मुलुकले चाहिँ अथाह भएको प्राकृतिक स्रोत जुन छ त्यसैलाई उपयोग गरेर उत्पादन र रोजगारी सिर्जना गर्ने कुराहरूमा जानुपर्ने हो। त्यसको निम्ति हामीसँग स्किम हुनु पर्यो, त्यसको निम्ति हामीले चाहिँ वातावरण बनाउनु पर्यो। अहिले पनि जानुभयो भने एउटा कम्पनी दर्ता गर्न पर्यो भने, एउटा चाहिँ काम गर्न पर्यो भने अझै पनि चाहिँ एडमिनिस्ट्रेटिभ हर्डल हामीले बिहोर्नुपर्छ। अझै पनि प्रशस्त कानुनहरू चाहिँ एकदम बाधक कानुनहरू छन्, सहज छैन नि त। हो, ती सबै कुरालाई 1 2 3 4 5 सबैलाई हेरेर चाहिँ गर्नुपर्छ। अहिले त अब अर्थमन्त्री चाहिँ जो हुनु रामेश्वर खनाल, उहाँकै नेतृत्वमा नि एउटा कार्यदल बनाएको थियो। अब उहाँ चाहिँ के भन्छ भने आजका दिनसम्म मैले के भन्छु भने सत्तामा एन केन प्रकारले पुगिरहने मान्छे हो उहाँ, सहसचिव अथवा उपसचिवदेखि लिएर तपाईँको चाहिँ सचिव हुँदै त्यसपछि गएर चाहिँ कन्सल्ट्यान्ट हुँदै हरेक हिसाबले सत्ताको नजिक सधैँ रहिरहने मान्छे हो होइन। उहाँले पनि गर्नुभएको छ। त्यो धेरै अध्ययनहरू भएको छन्, त्यो अध्ययनलाई हेरेर चाहिँ के हुन्छ भने अगाडि बढ्नुपर्ने हुन्छ।
हस्
त्यसकारण सबैभन्दा ठुलो के हो भने मुलुकको आफ्नो पहिचान, स्रोतको पहिचान र वातावरण ठिक नगरिकन र लगानी गर्दाखेरि चाहिँ मेरो डुब्दैन नाफा हुन्छ भन्ने कुरा नगरिकन हुँदैन। त्यो कुरा अन्तिममा म के भन्छु भने बिप्पा एग्रिमेन्ट गरेर आउनुभयो बाबुराम भट्टराईले। त्यतिखेर मलाई सुनिल दाहाल हुन्थ्यो चाहिँ एभनेज टेलिभिजन, सुनिल कि के नाम हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो बिप्पा गरेपछि चाहिँ लगानी संरक्षित हुन्छ त भन्यो भने मैले भने लगानी बढ्छ त भने मैले भने बढ्दैन। लगानी भन्ने चिज सिधै नाफासँग जोडिया हुन्छ। नाफा धेरै हुने भयो भने उसले के गर्छ भन्दा रिस्क हुने ठाउँमा पनि लगानी गर्छ। नाफा नहुने भयो भने तिम्रो त्यो यो सम्झौता जे गरे पनि हुँदैन। हामीसँग स्किम हुनुपर्छ, हामीसँग तौर तरिका ठिक हुनुपर्छ, शान्ति सुव्यवस्था कायम गर्नेमा हामी जानुपर्छ। अनि सरकार चेन्ज हुने बित्तिकै पोलिसी चेन्ज हुने अवस्था हुनु हुँदैन, पोलिसी स्टेबिलिटीको कुरा हुनुपर्छ।
हस् सर, हस्, कुनै दिन फेरि कुरा गरौँला। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् हस्, धेरै धेरै धन्यवाद। मलाई पनि यो इमेज च्यानलको उसबाट चाहिँ इमेज टेलिभिजनको मार्फतबाट चाहिँ मलाई चाहिँ लागेका कुराहरू मेरो विचारलाई चाहिँ श्रोतासम्म दर्शकसम्म चाहिँ पुर्याउने जुन यहाँहरूले मौका दिनुभयो त्यसको निम्ति हार्दिक धन्यवाद र तपाईँहरूको निम्ति शुभकामना पनि।
दर्शकवृन्द, इमेज विशेषको समय सकिसकेको छ। सम्पूर्ण युनिट आज्ञा चाहन्छौँ। नमस्कार।